प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सीधा कुरा तपाईले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारको जुनसुकै ठाउँबाट तपाईले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा मूलत हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सीधा प्रश्न राख्ने गर्छौं र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौं। श्रोता, आजको सीधा कुरामा हामीले सन्दर्भ जोड्न गइरहेका छौं, विशेषतः बाल स्वास्थ्यमा केन्द्रित रहेर संवाद गर्दैछौं। हामीले यसै हप्ता अन्तर्राष्ट्रिय बाल अधिकार दिवस पनि मनाएका छौं। यो 30 वर्षको अवधिमा, 3 दशकको अवधिमा बाल अधिकारको क्षेत्रमा थुप्रै सकारात्मक परिवर्तन भएको तथ्याङ्कहरू सार्वजनिक भइरहेको छ। विशेषतः बाल अधिकारको आधारभूत पक्षहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका क्षेत्रमा थुप्रै सकारात्मक परिवर्तन भएको अध्ययनहरूले देखाइरहेको छ। यद्यपि बाल बचाउको एउटा महत्त्वपूर्ण पक्ष बालबालिकाहरूको बाल मृत्यु दरमा पनि उल्लेखनीय प्रगति भएको चाहिँ देखिन्छ। नेपालको सन्दर्भमा यो 30 वर्षको अवधिमा बाल मृत्यु दरमा पनि केही सकारात्मक सङ्केतहरू देखिन्छ। उहाँहरूको बाल मृत्यु दरको सङ्ख्या घट्दो देखिएको छ। तर हामीले जुन रूपमा प्रगति गर्नुपर्दथ्यो त्यो प्रगति अझै पनि हुन सकेको छ त? एउटा ज्वलन्त प्रश्न अहिले हामी बीचमा तेर्सिएको छ। आजको सीधा कुरामा हामी मूलत बाल मृत्युदर घट्न नसक्नुको प्रमुख कारण के हो, हामीले अपेक्षा गरे अनुसार अझै पनि नेपालमा बाल मृत्युदर घट्न नसक्नुको कारण के हो र यसको निम्ति हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्दछन्? आजको सीधा कुरामा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग एकजना त्यस्ता विशेषज्ञ चिकित्सक हुनुहुन्छ जसले बाल स्वास्थ्यमा आफ्नो विशेषज्ञता हासिल गर्नुभएको छ। सँगै उहाँ बालबालिकामा देखिने विभिन्न खालका रोगहरूको निदान गर्ने कार्यमा पनि उहाँको विशेषज्ञता रहेको छ भने सँगै शिशु स्याहारको सन्दर्भमा पनि उहाँ बढी केन्द्रित रहेर उहाँले आफ्नो विशेषज्ञता हासिल गर्नुभएको छ। विदेशमा बसेर पनि उहाँले थुप्रै वर्ष सेवा प्रदान गर्नुभएको छ र अहिले नेपालमा रहेर नेपालमा विशेषतः शिशुहरूको स्याहारमा अथवा शिशुहरूको स्वास्थ्य उपचारमा बढी केन्द्रित रहेर उहाँ क्रियाशील रहनुभएको छ। उहाँ हुनुहुन्छ बालरोग विशेषज्ञ एवं नवजात शिशु विशेषज्ञ डाक्टर विनोदकुमार शाहलाई आजको सीधा कुरामा मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। डाक्टर साहब, welcome to सीधा कुरा।
Thank you Bimalji.
यहाँसँग चाहिँ अलिकति मलाई अलि अप्ठ्यारो पनि लागिरहेको छ, जस्तो मूलत अलि यो नयाँ विषयवस्तु पनि हुन सक्ला मिडियाको लागि।
हजुर
जसरी मैले कुराकानी गर्न खोजिरहेको छु आज यहाँसँग, मलाई खुसी पनि लागेको छ र कतिपय सन्दर्भमा मैले सही शब्दहरू चाहिँ प्रयोग गरिनँ भने सच्याइदिनु होला।
हजुर हजुर।
यहाँ एउटा विशेषज्ञ हुनुहुन्छ,
ए होइन होइन, केही छैन, सँगै कुरा गर्नु त हो नि। हजुर
लामो समयसम्म चाहिँ यहाँ विदेशमा बस्नुभयो होइन, अलिकति त्यहाँबाट प्रारम्भ गरौँ।
हजुर, 17 वर्ष। हजुर हजुर हजुर
17 वर्षसम्म चाहिँ विदेशमै रहनुभयो। त्यहाँ चाहिँ यहाँको कार्यक्षेत्र अथवा काम चाहिँ के थियो? हुन त मैले पृष्ठभूमि अलिकति भनिसकेँ, खास मूल रूपमा चाहिँ बढी केन्द्रित भएर चाहिँ तपाईँ कहाँ र के गर्नुहुन्थ्यो?
हजुर हजुर हजुर। यस्तो छ, सन् विक्रम सम्वत 2050मा चाहिँ एसएलसी दिइसकेपछि अनि शिक्षा मन्त्रालयको मेरिट लिस्टमा नाम निकालेर चाहिँ टर्कीमा चाहिँ एमबिबिएस गर्न गएँ, सो स्कलरसिप, फुल स्कलरसिपमै। अनि त्यसपछि ती अङ्कारा युनिभर्सिटीबाट चाहिँ 6 वर्षीय एमबिबिएसको कोर्स कम्प्लिट गरिसकेपछि त्यसपछि बाल रोग विशेषज्ञको लागि चाहिँ अलग्गै 5 वर्षको एउटा कोर्स गर्नु पऱ्यो, जो हाजितेपे युनिभर्सिटी फ्याकल्टी अफ मेडिसिनबाट मैले गरेको थिएँ। त्यसपछि फेरि हजुरलाई थाहा नै होला, नवजात भनेको नियोनेटल को लागि अलग्गै एउटा कोर्स हुन्छ, जुन चाहिँ 2 वर्षीय कोर्स हुन्छ, त्यो पनि मैले फेरि टर्कीमै अङ्कारा युनिभर्सिटीबाट नै मैले अनि आइएनआइसीबाट नै मैले त्यो 2 वर्षको कोर्स चाहिँ मैले त्यहाँबाट कम्प्लिट गरेपछि चाहिँ नवजात शिशु विशेषज्ञ भएर अनि त्यहीँ कार्यरत थिएँ म त्यो समयमा। त्यहाँ यस्तो छ, धेरै कुरो अब स्पष्टै कुरो गर्नु पर्दाखेरि होइन, नवजातको ठुलो भूमिका छ हाम्रो यो संसारलाई चेन्ज गर्ने र देशलाई नै धेरै ठुलो कुरो बनाउनुमा चाहिँ नवजातको एकदम ठुलो हात हुन्छ। यदि तपाईँ नवजात भनेको चाहिँ जन्मेको 28 दिनसम्म लगभग 1 महिनासम्मको पिरियडलाई चाहिँ नवजात भन्छौँ हामी होइन।
नवजात शिशुको कुरा त हामी कहाँ पनि प्रयोगमा आइरहेको छ होइन?
नवजात हजुर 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 नवजात शिशुको जुन पनि देशमा पनि एकदमै इम्पोर्टेन्ट छ, किनकि 1 महिनाभित्रको गरेको हामीले सबै कुरोहरू त्यसको स्याहार सुसारदेखि त्यसको ट्रिटमेन्ट र त्यसलाई चाहिँ जसरी हामीले त्यो पिरियड जसरी हामीले बितायौँ आमा बुवा र बच्चासँगै, त्यसले गर्दा त्यो बच्चाले चाहिँ भविष्यमा के गर्न सकिन्छ भन्ने कुरो चाहिँ अब हामीले लगभग लगभग थाहा पाइसक्यो।
त्यस्तो
जुन बच्चा चाहिँ बिरामी भएछ धेरै, जुन बच्चालाई केयरटेक राम्रो गर्न सकिएको छैन, जुन बच्चालाई चाहिँ राम्ररी त्यो डिल गर्न सकेन, तिनीहरूले चाहिँ त्यो बच्चाको चाहिँ भविष्य एकदमै जटल छ भन्न त सकिन्छ कमसेकम, किनकि आइक्यूमै फरक पर्न जान्छ। अब जुन हाम्रो विदेशीहरू र हाम्रो होइन वैकसिक मुल्कहरूको चाहिँ बच्चाहरूको आइक्यू र हाम्रो नेपाली बच्चाहरूको आइक्यूमा अहिले हेर्दाखेरि होइन अनि अलिकति फरक परेको छ। कारण के छ भने यो नवजातको बेलामा हामीले गर्नुपर्ने जति सक्रिय रूपले हामीले लाग्नुपर्थ्यो नवजातको लागि, त्यति हामीले नगरेको देखिएको छ होइन। र त्यसले गर्दाखेरि
यो चाहिँ नेपालमा मात्रै छ कि जस्तो टर्कीमा पनि त्यस्तो देखिन्छ कि अथवा विश्वव्यापी रूपमा त्यस्तो देखिन्छ, के देखिन्छ?
विश्वमा अब यस्तो छ, विकसित मुल्क भन्ने बित्तिकै होइन हाम्रो युरोप अमेरिकालाई नै मानिन्छ, जुन चाहिँ टर्की पनि युरोपियन कन्ट्रीभित्रै पर्न गइरहेको छ होइन। त्यो आधारमा चाहिँ उनीहरूको पनि नवजातको लागि धेरै च्यालेन्जिङ छ। उनीहरू पनि अब धेरै कुरो गर्न खोजेर नवजातको लागि, बच्चाको लागि भन्दा शिशुको पनि स्याहारमा र बालबालिकाको स्याहारमा पनि धेरै कुरो टाइप अफ प्रिभेन्टिभ केयर जस्तै होइन हाम्रो त्यसमा लागिरहेछ, किनकि त्यसको भविष्यमा जति औषधि गर्नु पर्यो, जति ट्रबल त्यसले फेस गर्नु पर्यो त्यो समयमा, यो बालबालिकाको समयमा, त्यसले गर्दाखेरि त्यसको साइकोलोजिकली, फिजिकली, मेन्टली सबै कुरो इफेक्ट गर्छ। र त्यो अब पछाडि गएर चाहिँ यो कस्तो खालको एउटा नागरिक बन्छ भन्ने कुरो पनि अब लगभग लगभग कन्फर्मै भइसक्यो होइन। र हामीले त स्वस्थ फ्युचर चाहन्छौँ भने नेपालको या त कुनै पनि देशले आफ्नो स्वस्थ फ्युचर चाहन्छ भने स्वस्थ 1 महिना हुनुपर्छ बच्चाको लागि, कमसेकम 1 महिना चाहिँ स्वस्थ हुनुपर्छ त्यो बच्चा। स्वस्थ भन्ने बित्तिकै के आउँछ भने जस्तो होला, स्वस्थ के हो त त्यसो? एउटा बच्चाको लागि, एउटा नवजातको लागि स्वस्थ भनेको के हो भन्ने कुरो चाहिँ प्रश्न उठ्छ त्यसोमा। अब स्वस्थ भनेको हेर्नुहोस्, अब हाम्रो वर्ल्ड के अरे हाम्रो WHOले पनि यो कुरो भनिसकेको छ, स्वस्थ बन्नको लागि चाहिँ होइन शारीरिक मानसिक रूपले दुइटै रूपले चाहिँ एउटा यो मान्छे बालबालिका या त बच्चा या त नवजात चाहिँ फिजिकली र मेन्टली चाहिँ स्वस्थ हुनुपर्छ। फिजिकली भनेको के हो त्यसो भए? फिजिकली भनेको चाहिँ जो बिरामी नभइदिने, खाना पुष्टनहरू राम्ररी खाइदिने र स्वस्थ भएको चाहिँ समयमै ग्रोथ राम्रो भइसकेको कन्डिसनमा भएको बच्चाहरूलाई फिजिकली स्वस्थ भन्छ। त्यसो मेन्टली स्वस्थ भनेको त के हो त्यसो भए त? अब के छ भने हामीमा चाहिँ कतिपय ठाउँमा चाहिँ अब धेरै कुरो छन् यस्ता कि जस्तो मात्रै फिजिकली स्वस्थ छन् मान्छेहरू, कतिजना मान्छे मेन्टली मात्रै स्वस्थ छन्। त्यसो भए त्यो एउटा मात्रै कम्पोनेन्ट होइन, यदि स्वस्थ छ भने चाहिँ स्वस्थ भन्न मिल्दैन बच्चालाई चाहिँ, दुइटै हुनुपर्छ। मेन्टली स्वस्थ हुनको लागि चाहिँ हाम्रो आमा र बुवा र परिवारले यो बच्चालाई कसरी बाइन्ड गर्न सक्यो र कसरी केयर गर्न सक्यो, त्यो बच्चालाई कति माया दिन सक्यो र कुन कुरोले त्यसलाई प्रोटेक्ट गर्न सक्यो होइन, त्यो कुरोले गर्दा साइकोलोजिकली इफेक्ट भन्छ नि, त्यसले चाहिँ त्यसको माथि प्रभाव पर्न जान्छ। र त्यसपछि त्यो यदि उसले राम्रो पोषण पाइरहेछ, दुध खान पाइरहेछ, खाना खान पाइरहेछ, धेरै बिरामी हुनु भएको छैन र पारिवारिक माहौल जुन भन्छ हामीले होइन, कन्डिसन भन्छ, यदि त्यो पनि स्वस्थ छ भने त्यो बच्चा स्वस्थ, त्यो बच्चा स्वस्थ छ भने चाहिँ हाम्रो नेपालको लागि एउटा स्वस्थ पीडित चाहिँ स्टार्ट भइरहेछ भने, पिरियड चाहिँ स्टार्ट भइरहेछ भने जस्तो हुन्छ। त्यसैमा हामीले कहीँ न कहीँ हामीले गल्ती गरिरहेको कारणले, कहीँ न कहीँ हामीलाई कुनै कुनै नपुगेको कारणले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परिरहेछ।
जस्तो यहाँले भन्यो भने एउटा अत्यन्तै संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ यहाँले जोडिराख्दाखेरि सामान्यतया जस्तो एउटा बच्चा चाहिँ जन्मिनु पूर्वकोदेखिको पनि यो सन्दर्भ जोडिएला त्यसो यदि हो भने एउटा बच्चा स्वस्थ जन्मिनको लागि चाहिँ फेरि जन्मिनु पूर्वको तयारी पनि होला नि त होइन?
हजुर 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 हजुर
जस्तो ऊ चाहिँ आमाको गर्भमा आउँदाखेरिको अवस्थालाई चाहिँ कतिको ध्यान दिनुपर्ने अथवा त्यो कुरा कसरी हो त्यो?
हो नि, एकदमै विमलजी एकदमै राम्रो क्वेसन गर्नुभयो। हेर्नु, मलाई एकदम खुसी लाग्यो क्वेसनले गर्दाखेरि। कुरो के छ भने नि, स्वस्थ भन्ने कुरो त मैले तपाईँले जन्मेपछिको मात्रै भने। अब अलिकति डिटेलमा जानु पर्दाखेरि स्वस्थ भनेको चाहिँ आमाको पेटबाट स्वस्थ हुन्छ बच्चाहरू। अब यो कुरो त हामीलाई थाहा छ, हामीले जुन पर्सेप्स गर्न सक्छौँ, जुन हामी कुरो बुझ्न सक्छौँ, त्यसको 20 गुणादेखि 50 गुणा धेरै आमाको पेटमा बच्चाले बुझ्छ। That is final. अब त्यसमा कुनै डिस्कस गर्ने कुरा आएन होइन। त्यति गुणा धेरै यदि बुझ्न सक्ने मान्छेलाई हामीले बच्चालाई चाहिँ जन्मिसकेपछि ल बाबु म तिमीलाई धेरै माया गर्छु, म तिमीलाई धेरै दुध खान दिन्छु, म तिमीलाई त्यो गरेर पनि हुँदैन कि गर्भवतीकै बेलामा होइन, उसको परिवारको माहौलले उसको गर्भवती आमालाई कति इफेक्ट परेछ त्यो सबै कुरो इफेक्ट चाहिँ बच्चाले पर्न जान्छ भन्ने कुरो चाहिँ हामीले अब बुझ्नुपर्ने भयो कि खानेकुरोदेखिको लिएर घर पर इन्फेक्सनको कुरो लिएर घर परिवारको माहौलको कुरो लिएर चाहिँ नि माया गर्ने नगर्ने त्यो सबै कुरोहरू चाहिँ यसभित्र नै पर्न आउँछ। अब स्टार्टिङ जब फर्स्ट पिरियडमा जस्तो के छ हेर्नुहोस् त, आमाले खाएको कुरो अब बच्चालाई हामीले अलग्गै खुवाएको छ त, अलग्गै खुवाएको छैन नि त। अब के अरे त्यसमा के अरे गर्भवती महिलाले अलग्गै त भात दिएको छैन उसलाई खानलाई। आमाले खाएको कुरो त खाइरहेको उसले होइन, आमाले पिएको कुरो पिइरहेको हो भने आमाले सुनेकै कुरो सुनिरहेछ उसले, आमाले फिल गरेको कुरो उसले पनि फिल गरिरहेछ। त्यस्तै हो भने ल म अब चाहिँ जन्मिन्छन् बच्चा, त्यसपछि म चाहिँ मजाले एकदमै उसलाई एकदमै ध्यान दिन्छु भनेर चाहिँ त्यो लाग्नु त व्यर्थ जस्तै हुन्छ। किनकि तब सबभन्दा फर्स्टमा तपाईँले यदि साइकोलोजिकली कुरो गर्दैछौँ भने हामीले होइन, एउटा पुष्टन खाने कुरोहरूको जब कुरो गर्दैछौँ भने चाहिँ उसले आमाले चाहिँ यो जब गर्भवती भएको थाहा पाएपछिदेखिकै स्टार्ट गरेर चाहिँ पुष्टन भएको खाना खानु पर्यो। अब यो कम्बाइन खाना भन्छ नि, जस्तो प्रोटिन, कार्बोहाइड्रेट, फ्याट्स अनि मिनरल्स र भिटामिन्सहरू भएको चाहिँ खानातिर त खानु पर्यो। अब काम, अब हेर्नुहोस्, काम गर्ने जुन छन् त्यो पनि उसले सर्टेन एजसम्म, सर्टेन विकसम्म चाहिँ उसले काम पनि गर्नुपर्ने हुन्छ, मात्रै बस्नु पनि भएन होइन। अब यो त तपाईँले गाइनोकोलोजिस्ट डक्टरहरूले चाहिँ राम्ररी तपाईँले एक्सप्लेन गर्छ, तर मैले के छ भने यो कुरोलाई आफ्नो बालबालिकालाई जोड्नु परेको कारणले मैले तपाईँलाई अलिकति बिस्तारै भनिरहेको खास छैन, बालबालिकालाई जोड्नु त्यसैसँग रिलेटेड छ त्यही कारणले। त्यही कुरोमा चाहिँ हेर्नुहोस्, आमाको के अरे घर परिवारको माया उसलाई कति प्रेग्नेन्ट भएको टाइम समयमा जुन छ नि, गर्भवती भएको समयमा कसले कतिसम्म त्यसलाई रेस्पेक्ट गर्यो, कतिसम्म त्यसलाई भ्यालु दियो, कतिसम्म उसलाई चाहिँ बच्चा राम्रो गर्नलाई होइन, के अरे यसलाई चाहिँ पोजिटिभ कुरोहरू कति गरिदियो त्यसको परिवारलाई होइन उसलाई, त्यो कुरोले गर्दाखेरि यो बच्चा पोजिटिभ भएर जान्छ त्यसपछि स्टार्टिङै त्यसो छ।
ओके, मैले त्यही यहाँलाई जोड्न खोजिरहेको थिएँ। जस्तो सामान्यतया घर परिवारमा एउटा बच्चा चाहिँ जन्मिनु पूर्व त्यहाँ थुप्रै इन्भाइरोमेन्टले काम गरिरहेको हुँदो रहेछ होइन?
हजुर
जस्तो यहाँले इङ्गित गरिराख्नु भएको छ, घर परिवारमा उसले हरेक दिन चाहिँ त्यसलाई बेहोरिरहने वातावरणदेखि लिएर होइन, ऊ कति स्ट्रेसमा रहला अथवा खानपिनको कुरा, पौष्टिक कुराहरू त्यो रहने नै भयो।
हजुर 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 हजुर
सामान्यतया जस्तो कतिपय सन्दर्भमा यस्तो देखिन्छ नि, जस्तो हामीले बच्चा जन्मिनु पूर्व यो सबै कुराहरू ध्यान दिँदा दिँदै पनि कहिलेकाहीँ केही कम्प्लिकेसनहरू चाहिँ देखिँदो रहेछ। त्यो चाहिँ मेजर कुराहरू चाहिँ सबैभन्दा बढी प्रभाव चाहिँ के कुराले गर्दाखेरि चाहिँ त्यो गर्भमा रहेको बच्चा चाहिँ नर्मल बच्चाको रूपमा नजन्मिन सक्छ? जस्तो मैले त्यहाँ फिजिकल कुरा गर्न खोजेँ र मेन्टल्ली कुरा गर्न खोजेँ।
हजुर
ऊ चाहिँ हामी यहाँको विशेषज्ञता चाहिँ त्यो जन्मिसके पछाडिको कुरा रह्यो होला होइन?
हजुर हजुर सही होइन, केही छैन, रिलेटेड हो, रिलेटेड भएको कारणले
यद्यपि त्यो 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 बच्चालाई जस्तो सामान्यतया बच्चाहरू सबै कुराहरू पौष्टिक कुराहरू राम्रैसँग खाइरहेको पनि हुन सक्ला, अथवा बच्चा चाहिँ जन्मिनु पूर्व चाहिँ उसले जुन खालको वातावरणमा आमा चाहिँ दिन बिताइरहेको हुन्छ नि, त्यसको प्रभाव चाहिँ परिरहेको हुन्छ।
होइन।
यहाँले भनिराख्दाखेरि सबैभन्दा बढी प्रभाव अथवा नेगेटिभ प्रभाव चाहिँ के कुराले बढी प्रभाव पारिरहेको देखिन्छ?
हजुर हजुर सही। अब यस्तो छ कि विमलजी, यो कुरो चाहिँ अलिकति क्लियरली भन्नुपर्दाखेरि होइन, हामीले खाना त खान्छौँ, तरकारीहरू खान्छौँ, मासु खान्छौँ, धेरै कुरोहरू खान्छौँ होइन। र जुन कुरो चाहिँ अब नेपालको एउटा आर्थिक रूपले हेर्दाखेरि चाहिँ जति खानुपर्ने कुरो चाहिँ हामीले पुष्टि रूपले खान नसकेको पनि देखिन्छ धेरै ठाउँमा होइन। त्यसै कारणले चाहिँ हामीले के गर्छौँ भने यसलाई चाहिँ हामीले रिस्क नलिनुको लागि चाहिँ हामीले होइन, जस्तो हेर्नुहोस्, अब जति जन्मेका बच्चाहरू अपाङ्ग जन्मिने, पेट फुटेर जन्मिने या त ब्रेनको अर्कै कन्डिसनले जन्मिने बच्चाहरू जति छन्, सबैको चाहिँ प्रायः जस्तो होइन, हामीले चाहिँ एउटा सर्टेन भिटामिनहरू जुन छन् हाम्रो बडीमा चाहिनुपर्ने भिटामिनहरू त्यसलाई चाहिँ हामीले समयमा नपुग्न दिएर नै भएको हो, टाइममा नदिन सकेर। जस्तो आइरन एकदमै इम्पोर्टेन्ट छ बच्चा आमाको लागि, अब फोलिक एसिड एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस्, फोलिक एसिड नभएपछि होइन यो बच्चा त अब होइन कस्तो कस्तो भन्छ नि, मैले तेरो बुवाले थोरै फोलिक एसिड खाएको थियो त म त एकदम राम्रो छु भन्छ कतिजना गाउँलेहरूले। अब भन्छ हामी कस्तो हुन्छ नि, फिजिकल चेकअपको लागि जानुहोस् भन्छ होइन। अब गाइनोकोलोजी डक्टरहरूले चाहिँ एकदमै पटक पटक भनिरहेछ यो कुरालाई चाहिँ, तपाईँले यस्तो यस्तो औषधिहरू खानुपर्छ, यो चक्कीहरू खानुपर्छ, यस्तो गर्नुपर्छ। अब बिर्सिदिन्छन्, खाइदिँदैनन्। अनि त्यसपछि हामीलाई के हुन्छ नि, धेरै कुरोको डिफेक्टिभ भएर बच्चा जन्मिनु पर्ने कन्डिसन आउँछ। अब जन्मिसकेपछि त्यसको हेर्नुहोस् यत्रो ठुलो बर्डन हो हामीहरूलाई त्यो होइन। फिजिकली के अरे डिसेबल भएको बच्चाहरू छ नि, डिसेबल भएको बच्चाहरूलाई एकदमै गाह्रो छ, सरकारलाई पनि गाह्रो छ, हाम्रो परिवारलाई पनि गाह्रो छ। त्यही कारणले चाहिँ म भन्छु हेर्नुहोस्, सबभन्दा फर्स्टमा चाहिँ हामीले न्युट्रिसनलाई चाहिँ प्रोपोर्सनली खानुपर्ने हुन्छ। फर्स्टमा चाहिँ साइकोलोजिकली एउटा इफेक्ट भनेको कुरो चाहिँ कस्तो छ भने नि, विचार एउटा आमाको साइकोलोजीमा एकदमै बर्डन दिनुभयो होइन, एकदमै गाह्रो बनाइदिनु भयो त्यसलाई।
एक्ज्याक्टली।
त्यो जुन 9 मन्थको पिरियड हुन्छ पारिवारिक माहौलले गर्दा गाह्रो बनाइदिनु, बच्चालाई साइकोलोजिकल इफेक्ट, त्यो बच्चा जन्मिने बित्तिकै रोगी छ भन्ने हुन्छ। रोगी भनेको कस्तो हो भने मैले अघि पनि भनेको थिएँ नि, रोगी भन्दाखेरि को हो, बिरामी भनेको कस्तोलाई भन्ने, फिजिकली भनेको थिएँ नि त। फिजिकली त्यो बरु ठिकै होला, तर मेन्टली रोगी छ त्यो बच्चा, त्यो भनेको त्यो रोगी मान्नुपर्छ हामीले।
मेन्टली
दुइटै कम्पोनेन्ट यदि सही छैन भने त्यो बच्चालाई रोगी मान्नुपर्छ हामीले। र त्यही कारणले गर्दाखेरि नै हामीलाई साइकोलोजिकल इफेक्ट पर्छ त्यसमा। अब हाम्रो गाउँघरमा चाहिँ कस्तो कस्तो पनि भइरहेछ भने, अब कस्तो छ भने नि, के छैन हाम्रो आमाले यस्तो गरेको थियो, खेतमा जन्माएको थियो, यो गरिदिएको थियो, त्यो गरिदिएको थियो भने त्यो बेलाको अब हेर्नुहोस् न्युट्रिसनसँग कुरा यदि कम्पेयर गर्ने हो भने अब यस्तो पनि भन्छ नि त मान्छेले, अब सबै म त 70-90 वर्षदेखि चुरोट खाइरहेको छु, मलाई के पनि भन्छन् त के कुरो गरिरहेछस् भने अब त्यस्तो कुरोहरू भन्छन्।
भएको छैन।
अब हेर्नुहोस् है, मै भएको बेलाकै कुरो गर्छु, अब म पनि अब लगभग लगभग 35-36 वर्ष भइसक्यो होइन। अब उहाँ मेरो बुवाको कन्डिसनको हेर्दाखेरि नि जति अर्ग्यानिक खानाहरू छ नि, मल मात्रै पाउँथ्यो, हाम्रो गोबर पाउँथ्यो, त्यसले गर्दा अर्ग्यानिक खाना मात्रै पाउँथ्यो। अहिले त आलु यत्रो यत्रो ठुल्ठुलो आइरहेछ, अब हेर्नुहोस् न, यत्रो यत्रो आलु मलाई थाहा छ बच्चाको यत्रो यत्रो आलु मात्रै खान्थ्यो। त्यो भनेको के भन्दा भिटामिन, मिनरल, प्रोटिन र सबै कुरोले चाहिँ परिपक्व भएको खाना खान्थ्यन् तिनीहरू। त्यसको बडीमा रोगसँग लड्ने क्षमता धेरै हाई थियो। ए के हामीसँग छ त? हामी त एकदम हर्मोन खाना खाइरहेछौँ नि, गेडियोको खाना खानु परिरहेछ। र यो कन्डिसनमा मैले चुरोट खाएको थिएन, मलाई के पनि भएको थिएन भन्दाखेरि त्योसँग त रिलेटेड छैन नि त, हाम्रो जिनै फरक भइसक्यो अब।
मैले त्यो सन्दर्भमा पनि जोड्न खोजिरहेको थिएँ। जस्तो एउटा चाहिँ जस्तो महिलाहरूकै सन्दर्भमा अलिकति जोडिराख्दाखेरि चाहिँ ग्रामीण परिवेशमा रहनुभएका महिलाहरूमा सायद यहाँले भनेको जस्तो पौष्टिक तत्त्वहरूको अभावले उहाँमा त्यो जटिलता देखिएला, उहाँबाट जन्मिने बच्चामा होइन।
हजुर देखिहाल्नु छ। हजुर
तर अहिले विशेष त सहरी क्षेत्रमा जुन एउटा आधुनिक जीवनशैली अपनाइरहेका महिलाहरूबाट जन्मिएका कतिपय त्यस्ता बच्चाहरू चाहिँ कम्प्लिकेटेड बच्चाहरू जन्मिरहेको अवस्था पनि छ, जहाँ ताकि उहाँहरूमा यो पौष्टिकताको समस्या नहोला, तर उहाँमा देखिने यो जटिलता चाहिँ के जस्तो यस्तै खालको खानेकुराहरूको कारण हो, जस्तो यहाँले अघि इङ्गित गर्दै हुनुहुन्थ्यो नि।
हो सबैको नहोला। अब यस्तो अब जस्तो गेडियो भनेको चाहिँ हाम्रो जुन चाहिँ आधुनिक रूपले बनाइएको खानाहरू जुन भन्छन्, जब कन्जर्भेटिभ खानाहरू जुन चाहिँ अनि फ्रिज गरेर राखेको खानाहरू खाने पनि कन्डिसनमा होइन। अनि रेडिएसन हेर्नुहोस् यति धेरै हाई भइसक्यो, अब चारैतिर रेडिएसन छ। त्यो जब टेलिफोन अब गोजीमै टेलिफोन छ भन्नुहोस् न, अब सबैको गोजीमा टेलिफोन भइसक्यो। अब टेस्टिस क्यान्सरहरू एकदमै सरल भइसक्यो। अब मुटुमा यता यहाँ गोजीमा राखेर राखिदिन्छ, मुटुको धड्कनै बिग्रेर जान्छ बच्चाहरूको। अब बच्चाहरूको त के अरे यो हाम्रो मोबाइल युज गर्ने कन्डिसनदेखिको लिएर होइन, यो जति सेन्ट्रलहरू बनाइरहेको छ सबैमा रेडिएसनहरू छ। यो जति हाम्रो पेट्रोलहरू युज गरेर छ, जति हाम्रो खाना युज गरेर सबैमा चाहिँ मिसावट छ। त्यो कारणले गर्दाखेरि के छ भने हामीले अब स्वच्छ बच्चाको लागि स्वच्छ खाना खानुपर्छ भनेको थियो। हेर्नुहोस्, बरु ग्रामीणतिर चाहिँ अलिकति स्वस्थ खाना त कमै खाना पाइरहेछ, जुन चाहिँ फाइनेन्सियली कमै खाना तर स्वस्थ खाना पाइरहेछ। हाम्रो काठमाडौँमा हाम्रो एकदमै एकदमै सिटी होइन, मल्टी सिटीहरूमा चाहिँ होइन, पोलिटिकल सिटीहरूमा चाहिँ गाह्रो भइरहेछ नि, राम्रो तपाईँले खानै पाइराख्नु भएको छैन नि, समयमा खाना पाइराख्नु भएको छैन। र अब यो जुन पोल्युसनले गर्दाखेरि तपाईँको माथि पर्ने इफेक्टहरू त ग्रामीणको लागि त पाएन नि।
अब तपाईँले चक्की खानुभयो, मानौ तपाईँले त अब फोलिक एसिड पनि खानुभयो, आइरन पनि खानुभयो र प्रत्येक जति बेला भनेछ त्यति बेला पनि तपाईँ गाइनोकोलोजिस्ट डक्टरमा गएर तपाईँले फलो पनि गरिराख्नुपर्छ। त्यही पनि तिनीहरूको बच्चाहरू बिरामी भइरहेछ, फिजिकली बिरामी, मेन्टली बरु स्वस्थ होला तिनीहरू, फाइनेन्सियली राम्रो भएको कारणले, घर परिवारले अलिकति शिक्षित भएको कारणले चाहिँ उसको जुन माहौल बनाउनु पर्ने थियो त्यो बनाइदिएको हुनसक्छ। अब यता त फिजिकली त के अरे मेन्टली त राम्रै भयो, तर फिजिकली त अप्ठ्यारो पऱ्यो त्यो खानासाना अनि पोषण नपुगेर। अब ग्रामीणमा कस्तो भइरहेछ भने ठ्याक्कै उल्टो भइरहेछ, पौष्टिक पुगिरहेको छैन, मेन्टली प्रब्लम भइरहेछ उनीहरूलाई चाहिँ, काम गर्नु पर्ने हुन्छ, सबै कुरो तनाव छ तिनीहरूलाई, कुनै कुनै कसले गरिदिन्छ तिनीहरूको सबै काम, बुढो भइसकेको आमाहरू। अब यो हाम्रो बिहे गरेर ल्याएछ, अब उसरी त्यसैले गर्नुपर्ने हुन्छ, बच्चा पनि अब पेटमा त्यो हाम्रो प्रेग्नेन्सी पनि हुन्छ र सबै कुरोहरू पनि आफै तनावमा गरिरहेको हुन्छ। त्यही कारणले चाहिँ हामी स्वस्थ नेपालको यदि इमेजिन गरिरहेछ भने होइन, त्यहाँ कुनै कुनै कुरोमा चाहिँ होइन ब्रिकलाई भन्छ नि हामीले एउटा ठाउँमा राखेर नै एउटा राम्रो प्लेटफर्म बनाउनु पर्छ नि, कहीँ कहीँ चाहिँ हटिदिएछ भने प्लेटफर्म राम्रो हुँदैन भन्छ नि ब्रिक्सहरू राख्दाखेरि छैन।
ओहो ओहो।
त्यो खाली भएको ठाउँमा चाहिँ हाम्रो काम चाहिँ हाम्रो सरकारले र हाम्रो डक्टरहरूले र हाम्रो यो स्वास्थ्यलाई चाहिँ स्वास्थ्यकर्मीहरूले चाहिँ त्यो ब्रिक्स जुन जुन ठाउँमा चाहिँ फुटेको छन् तिनीहरूलाई जोड्ने काम चाहिँ हाम्रो हो। यसैमा लाग्नुपर्छ।
जस्तो मैले एउटा अर्को सन्दर्भ पनि यहाँसँग जोड्न खोजिहालेँ, जस्तो मेरो मनभित्र धेरै खालको कौतूहलता जागिरहेको छ यहाँलाई जिज्ञासा राख्नलाई।
ए हजुर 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 हजुर
जस्तो एउटा चाहिँ जस्तो यो शिशुको सन्दर्भ जोडिराख्दाखेरि अर्ली म्यारेज गर्ने एउटा ट्रेन्ड पनि छ कतिपय सन्दर्भमा, गाउँघरतिर भनौँ अथवा सहरी क्षेत्रमा पनि अहिलेको अब यो आधुनिक उसमा चाहिँ अलिकति त्यो पनि देखिएको छ।
हजुर एकदम सही हो,
उनीहरूबाट जन्मिएको बच्चाहरूमा चाहिँ त्यो खालको समस्या कतिको देखिन्छ?
छ, धेरै छ। हेर्नुहोस्, 18 वर्षभन्दा तलको जन्मे बिहे गरिएको बच्चा अनि के भन्छन् बालबालिकामै बिहे गरिदिने कुरोहरू चाहिँ र 35 इयर पछि जन्मिदिएको के अरे बिहे गरेर चाहिँ जन्मिने बच्चाहरूमा हामी डिफेक्टिभ पाउन सक्छौँ। कुरो पहिलेको कुरोमा के छ भने पहिले 18 वर्षभन्दा पहिलेको कुरो गऱ्यो, 18 वर्षमा पहिलेमा के छ भने नि हर्मोनल के अरे त्यो भन्छ नि म्याचुरिटी भन्छ नि, हर्मोनल म्याचुरिटी भएको पिरियड चाहिँ होइन तिनीहरू। अब हर्मोनल म्याचुरिटी पिरियड नभएको समयमा चाहिँ तपाईँको जुन बडीले जुन थाम्नुपर्छ र जुन जुन वेले गर्भवतीको महिलाले चाहिँ जुन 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 कुरो पाउनुपर्छ होइन, र बच्चाले चाहिँ यो हाम्रो त्यसमा होइन के अरे प्रेग्नेन्सीको बिचभित्र भएको बच्चाहरूलाई चाहिँ जुन जुन वेले चाहिँ त्यो सबै हर्मोनहरू चाहिँ ब्यालेन्स हुनुपर्छ त्यो हुँदैन हाम्रो 18 वर्ष मुनिको बच्चाहरूमा। त्यही कारणले चाहिँ हामी त्यति बेलामा यदि बिहे गरेर त्यो प्रेग्नेन्सी छ भने त्यसले चाहिँ एक त आफै बच्चा, हाम्रो त 18 वर्षभन्दा तलकोलाई त बच्चा नै भन्छ, एक त आफै बच्चा छ, एक उसलाई उसको साइकोलोजिकल्ली परिपक्व नभइसकेको मान्छे हो, एक त फिजिकली पनि परिपक्व भएको छैन, के को लागि बच्चा जन्माउनुको लागि फिजिकली परिपक्व, इभेन मेरी गर्नको लागि होइन, एउटा बिहे गर्नको लागि परिपक्व भएको मान्छे होइन तिनीहरू। त्यही कारणले चाहिँ अब कस्तो छ भने नि एउटा परिपक्व भएको मान्छेको बडी राम्रो छ, सबै कुरो चाहिँ होइन फिजिकली राम्रो छ, मेन्टली राम्रो छ भने त्यसले बिहे गरिसकेपछि त्यो बिहेको दायित्व के हो त्यसलाई पनि राम्ररी बुझेर त्यसले त्यो वेले लिएर जान सक्छ होइन। अब यो बच्चालाई तपाईँले के भन्ने हो, म तपाईँले ल तँलाई जानुपर्छ पूर्व, ऊ जान्छ पश्चिम, अब त्यस्तो छ होइन। यस्तो कन्डिसनमा त्यो बच्चालाई चाहिँ जुन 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 एउटा हाम्रो पनि हर्मोनल कन्डिसनहरू, हाम्रो यो के भन्छ न्युट्रिसनल कन्डिसनहरूले गर्दाखेरि र जिन्सहरू भन्छन् हाम्रो जुन बडीले चाहिँ होइन अब एउटा गर्भवती महिनाको लागि चाहिँ अलगै जुन हर्मोन प्रड्युसको जुन चाहिँ गर्भको बेलामा हुन्छ होइन, त्यसले चाहिँ थाम्नुपर्ने चाहिँ बडीले चाहिँ जुन जुन भार थाम्नुपर्छ त्यो हर्मोन प्रड्युस भएपछि त्यसलाई थाम्न सक्दैन आमाहरू, त्यो भएको बच्चाहरू के अरे बालबालिका बिहे भएको बच्चाहरू चाहिँ 18 वर्षभन्दा पछाडि पहिलेभन्दा बिहे गरेको। त्यस्तै कुरो चाहिँ अब 35 वर्षभन्दा पछि कुरो गर्नु जाँदा पऱ्यो होइन, त्यो बच्चाहरूलाई चाहिँ कस्तो हुन्छ भने धेरै किसिमको हर्मोनल फेजहरू पास गरेको हुनुपर्छ उसले। अब कस्तो छ भने नि अब प्रत्येक 28 अब 28 डे पछि एउटा उसको फेज हुन्छ, ब्लिडिङ फेज हुन्छ र कतिपल्ट अब 18 वर्ष 36 18 वर्षदेखिको त्यो ब्लिडिङ फेजहरू पास गर्नुपर्छ र त्यो सर्टेन टाइमपछि होइन अब यो बडीमा चाहिँ अब हाम्रो ट्रिजोमीहरू भन्छन् जुन चाहिँ मङ्गोलियन बेबीहरू भन्छौँ हामीले, डाउन सिन्ड्रोमहरू भन्छौँ होइन, यसको प्रोपोर्सन धेरै धेरै हाई भएर जान्छ। आजभोलि त हाम्रो विदेशमा चाहिँ वैकसित मुल्कहरूमा चाहिँ 35 वर्षभन्दा पछि त गर्भवती बन्नै दिइरहेको छैन, किनकि प्रोपोर्सन हाई भइरहेछ कि त्यसको चाहिँ डिसेबल बेबी जन्मिने चाहिँ प्रोपोर्सन हाई भइरहेछ, किनकि धेरै मेच्युरिटीहरूबाट पास भइसक्यो, धेरै तिनीहरू पाइसकेको छ कि रेडिएसनहरू पाइसकेको छ बडीले होइन। खानुपर्ने कुरो र प्रोपोर्सन नखाएको कारणले चाहिँ बडीले चाहिँ अब चाहिँ होइन एउटा स्वस्थ बच्चा जन्माउनको लागि चाहिँ फिजिबल छैन टाइपले भइरहेछ। त्यही कारणले चाहिँ 35 वर्षभन्दा पछि र 18 वर्षभन्दा तलको बच्चाहरूलाई चाहिँ हामीले यानि यदि जन्मिन्छ भने पनि त्यो बच्चा चाहिँ डिजिज यानि एउटा इल बच्चा जन्मियो भनेर थिङ्क गर्छौँ। फिजिकली नहोला, मेन्टली होला, मेन्टली नहोला फिजिकली होला, यो दुइटै कन्डिसन छ। त्यही कारणले चाहिँ हामीले चाहिँ यो अब बालबालिका बिहे गर्ने कुरोमा चाहिँ एकदमै शर्त सन्दर्भमा चाहिँ एउटा तपाईँले एउटा म एकदमै नेपाललाई एकदमै राम्रो नेपाली हुँ भनेर चाहिँ सोच्नुहुन्छ भने नेपाली भन्ने बित्तिकै नेपालको मान्छे भन्ने मानिन्छ होइन। नेपालको मान्छे हो भने नेपाललाई तपाईँले सोच्नुपर्छ, तपाईँको नाममाथि नेपाली जोडिएको छ। नेपाललाई सोच्दाखेरि चाहिँ अब एउटा स्वस्थ नेपाल दिनको लागि चाहिँ हामी अहिलेदेखि नै लाग्नुपर्छ। अहिले स्टार्ट गरेपछि अब सोच्नुहोस् न, आज स्टार्ट गरेपछि त्यो बच्चा एकदम फिजिकली एकदमै राम्रो भएको स्वस्थ बच्चा चाहिँ अहिले आज हामी आज स्टार्ट गरेछौँ भने 18 वर्षपछि पाउँछ हामीले एउटा स्वस्थ नेपाल, हो कि नै विमल भन्नुहोस् न। त्यही कारणले चाहिँ हामीले चाहिँ त्यो कुरोहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ, जुन जुन कुरोमा तपाईँलाई भने।
जस्तो म यहाँसँग चाहिँ अब यहाँको विशेषज्ञताको कुरा र विशेष त केही समयदेखि चाहिँ नेपालमा बसेर यहाँले आफ्नो सेवा दिइराख्नु भएको छ।
हजुर हजुर हजुर
नेपालमा चाहिँ जस्तो हामीले अलिकता यो शिशु मृत्युदरको कुरा गर्ने हो भने त्यो रेसियो हामीले सन्तोष गर्ने अवस्था अझै पनि छैन होइन?
हजुर हजुर
यहाँको विशेषज्ञताले चाहिँ के भन्छ, वास्तवमा के कारणले गर्दाखेरि चाहिँ नेपालमा बाल मृत्युदर चाहिँ अझै पनि हामीले सन्तोष गरे अनुसार चाहिँ कम गर्न सकिरहेको अवस्था छैन?
हजुर हजुर सही हो। हेर्नुहोस्, यस्तो छ कि नवजात शिशु मृत्युदर र बाल मृत्युदर होइन एउटा ठुलो च्यालेन्जकै रूपमा छ हाम्रो नेपालमा होइन। म जुन बेला आजभन्दा 17 वर्ष पहिले जाँदाखेरिको कन्डिसनले अहिले म अलिकति सुधार त आएको छ, तर जुन वेले सुधार आउनु पर्ने त्यो कुरा आएको छैन। बाल मृत्युदरदेखिको लिएर नवजात मृत्युदर पनि होइन एकदमै हाई छ। 40 भनौँ 1000 जन्मिने बच्चामा होइन लगभग लगभग 40, 50, 30देखिको माथि नै छ हाई होइन। समय समय कन्डिसनलाई हेरेको नि होइन त्यो छ। अब त्यो त तथ्याङ्कहरू अलग अलग छन् हाम्रो, किनकि हाम्रो फेरि त्यो पनि सर्वे गर्नको लागि राम्रो तथ्याङ्क चाहिन्छ, राम्रो ठाउँ चाहिन्छ, त्यो पनि हामीले गर्न सकेको छैन। हुनसक्छ त्योभन्दा धेरै पनि होला। जुन चाहिँ भएको कुरो के छ भने अब गाउँमा जन्मे बच्चा, घरमा जन्मे बच्चा मऱ्यो, गएर चाहिँ उसले अब देहान्त गर्दै त्यो बच्चाको त रेकर्ड कसरी कसरी थाहा पाउनुहुन्छ? हस्पिटलमा जन्मेपछि पो थाहा हुन्छ त। अब तथ्याङ्क चाहिँ कस्तो छ भने अब तथ्याङ्कमा पनि हामीलाई अप्ठ्यारो परिरहेछ। अब सर्वे गर्न जाँदाखेरि त्यो बच्चाहरूको त हामीलाई त्यही फाइन्डिङै छैन हामीसँग। जुन बच्चा चाहिँ घरमा जन्मेर मऱ्यो, या त हस्पिटलमा हामीसँग तथ्याङ्क भएको चाहिँ हस्पिटलमा जन्मेको बच्चासँगै रिलेटेड छ। अब हस्पिटलमा हामी कतिजना बच्चाहरू, कतिजना महिलाहरू, गर्भवती महिलाहरूले चाहिँ यदि बर्थ दिइरहेछ त्योसँग पनि रिलेटेड छ। त्यही पनि हस्पिटलमा जन्मेको बच्चाहरूको पनि मृत्युदरको रूपमा यदि हेर्ने हो भने पनि एकदमै एकदमै दुःख लाग्दो हाम्रो कन्डिसनमा छ हाम्रो चाहिँ।
त्यो चाहिँ नवजात शिशुको सन्दर्भमा मात्रै भनिराख्नु भएको छ कि यो चाहिँ हाम्रो बाल मृत्युदर हाम्रो अलि उमेर
होइन, यो बाल मृत्यु दरको भने 5 वर्षभन्दा मुनिको माथि मुनिको कुरो पनि हो।
मुनिको कुरा?
अब यो त नवजातको लागि त मैले भने यदि तपाईँ घरमा जन्मेको छैन बच्चा, त्यसो त हामीले कुनै कुनै फाइन्डिङै छैन हामीसँग होइन। बाल मृत्युदरमा कस्तो छ भने बाल बालिकाको चाहिँ अब मृत्यु दर्ता गराउने कहाँ गएर चाहिँ कुन ठाउँमा अब जस्तो फ्याट्टै मरिदियो हस्पिटलमा भएकोलाई चाहिँ हामीसँग रेकर्ड छ होइन, तर गाउँघरमा यति धेरै छन्, हस्पिटल धेरै नभएको ठाउँ पनि त छन् नि। तिनीहरूमा जन्मेको बच्चाहरू, तिनीहरूमा मरेको बच्चाहरूको कसैले कसैलाई के पनि थाहा हुँदैन, त्यो बच्चा कुनै रेकर्डै हुँदैन हामीसँग। त्यही पनि होइन अब नाजुक कन्डिसनमा भएको छ होइन। अब यस्तो रूप सन्दर्भमा होइन वैकसित मुलुकमा हेर्दाखेरि होइन यो कुरो चाहिँ एकदमै राम्रो कन्डिसनमा देखिएको छ होइन, नवजात र बालबालिका दुइटै कन्डिसनमा। अब हेर्नुहोस्, दुइटै अलग अलग कुरो हो। एउटा नवजातको मृत्युदर अलगै कुरो हो र बालबालिकाको मृत्युदर अलगै कुरो हो, किनकि दुइटैको टर्म्स एन्ड कन्डिसन, मर्ने कारण र नवजातको मर्ने कारणमा चाहिँ अलग फरक छ कि अरू कुरो कुरो चाहिँ अलि मिलेकै छ, तर धेरै कुरो चाहिँ अलिक फरक छ कि हाम्रो नवजातहरूसँग चाहिँ अलगै डिल गर्नुपर्ने कन्डिसनमा छ। फर्स्टमा मैले तपाईँलाई नवजातबाट सुन्नु, त्यसो बालबालिकामा बरु होला होइन। नवजातमा यस्तो छ, वैकसिक मुल्कहरूबाट चाहिँ यदि हामीले होइन कम्पेयर गर्दाखेरि चाहिँ लगभग 10% 20% हाई नै छ हाम्रो नेपालमा। त्यो पनि तथ्याङ्कमा भएकोहरूमासँग रिलेटेड कुरो गर्दैछु। नवजातहरूको मर्नमा सबभन्दा ठुलो कुरो के छ भने सबभन्दा ठुलो हाम्रै हात छ। अब कुनै कुनै यस्तो डिजिजहरू जो हुन्छ जुन चाहिँ हामीले बच्चालाई चाहिँ बचाउन सक्दैनौँ, त्यस्तो खालको चाहिँ अब जेनेटिक्स डिजिजहरू भयो होइन, मेटाबोलिक डिजिजहरू भयो, तिनीहरू त वैकसिक मुल्कको लागि पनि एकदम ठुलो बर्डन नै हो। त्यसमा चाहिँ हामीले अब भगवान्ले यस्तो लेखिदिएको छ भन्न सक्छौँ, तर कुरो के छ भने त्यो त दुईवटा तिनवटा जति होला बच्चा, ए बाँकी बच्चाहरू के भयो? बाँकी बच्चाहरूमा के छ भने स्याहार सुसारको समयमै हामीले इम्युनिटी लो भएको बच्चाहरूलाई होइन हामीले डिजिजहरू प्रोभाइड गरिदिने, आफैले आफ्नो नबुझेर होइन, हाम्रो शैक्षिक रूपको चाहिँ हामीले एकदमै परिपक्व नभएको कारणले होइन, अब अस्ति पनि मैले यो कुरोहरू भनेको थिएँ होइन, जस्तो स्याहार सुसारको बेलामा नि यदि तपाईँ जन्मेको बच्चालाई चाहिँ मुख हेर्ने भनेर होइन 50 जना 25 जना मान्छेहरू गइदिने भित्र एकदमै त्यो ठुलो एकदमै क्राउडेड बनाइदिने, त्यो डिजिजहरू त त्यसले त बाहिरबाट त भित्र ल्याएर त्यो बच्चालाई ल्याइदियो। अब बच्चा त नवजात बच्चाको त कस्तो हुन्छ भने अलिकति इम्युनिटी त लो हुन्छ, रोगसँग लड्ने क्षमता जुन भन्छ नि हामी अलिक कम हुन्छ। त्यतिकै माहौलमा हावा हाम्रो यो जुन एयरमा छ त्यसमै कीटाणुहरू छन्, पानीमै कीटाणुहरू छन् धेरै कुरो होइन। र अलग त्यो पनि पुगेन होइन, अब हामीले चाहिँ बाहिरबाट जुत्ता लगाएर धेरै मान्छेहरू क्राउडेड भएर उठाएर एकदम माया गरेर चाहिँ त्यो बच्चालाई चाहिँ अझै हामीसँग अब ठुलो मान्छेहरूसँग भएको इन्फेक्सन बच्चालाई ट्रान्सफर गरिदिने अनि उहाँहरू जानुहुन्छ। अब यो बच्चा चाहिँ के भयो भने बिरामी भयो। अब बच्चा बिरामी त्यतिकै नेपालमा धेरै डक्टर छैनन्, हस्पिटल धेरै छैनन्। अब त्यो बच्चा बिरामी भएको र हामीलाई आमालाई पनि थाहा हुँदैन, किनकि त्यो पनि अब बिरामी भनेको के हो, कुन बच्चा बिरामी हो, कुन बच्चाको बेलामा चाहिँ हस्पिटल लिएर जानुपर्छ कुरो नथाहा पाएपछि ऊ त्यतिकै लेट गरिदिन्छन्। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो कन्डिसनमा आउँछ सेप्सिसमा बच्चा। अब सेप्सिसमा बच्चा मर्ने भयो नि त। लास्ट कन्डिसनमा त हामीले त फुल ट्राई गर्छ, कतिपय त डक्टर पनि पाउँदैन। अब त्यो गाउँ जटिल गाउँ एकदमै, अब नेपाल भनेको काठमाडौँ मात्रै होइन त, यस्तो ठाउँ छन् जहाँमा चाहिँ 2 दिन एक दिन लगाएर चाहिँ हामी बच्चा बोकेर चाहिँ हस्पिटल ल्याउँछ, त्यो पनि हस्पिटलमा डक्टर हुँदैन, मेडिसिन हुँदैन, राम्रो केयर गर्न सक्दैन, त्यो बच्चा त्यसरी मर्ने भयो।
यो अहिले जस्तो मोर्टालिटी रेट बढ्नुमा चाहिँ जस्तो नवजात शिशुको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ मेजर कज चाहिँ यही नै हो, जस्तो कि यहाँले भन्नुभयो बच्चा जन्मिसके पछाडि एक हिसाबले हाम्रो एउटा सामाजिक संस्कार भनौँ अथवा हाम्रो मान्यता त्यस्तो छ कि बच्चालाई भेट्ने होइन, हेर्ने, धेरै मान्छेहरूको क्राउड बढ्ने, त्यसलाई शुभेच्छा दिने, शुभकामना दिने त्यो छ। तर त्यो कुराहरूमा चाहिँ हामीले त्यति ध्यान चाहिँ दिइरहेका छैनौँ कि त्यो कतिको स्वस्थ गर्छ बच्चाको लागि, उपयुक्त छ भन्ने
दिएको छैन। अब यो त इम्युनिटीको एउटा कुरो भयो जुन चाहिँ हाम्रो अब यो एक पार्ट चाहिँ इन्फेक्सनको एउटा त्यो भयो, इन्फेक्सनको कुरा भयो।
एउटा इन्फेक्सनको कुरा रह्यो होइन।
अर्को पोस्टरको कुरा, स्तनपान गर्ने कुरा जुन छ, दुध खुवाउने बच्चालाई।
बच्चा जन्मिसके पछाडि चाहिँ कति टाइममा उसले खास आमाको दुध खाइहाल्नु जरुरी हो?
अब जन्मिसकेपछि खाइहाल्नु विदिन हाफ एन आवर खानु पर्थेन, विदिन हाफ एन आवर खानुपर्ने भएन,
हाफ एन our. मामुको चाहिँ जस्तो उसको आमाको चाहिँ दुध नआउन पनि सक्छ नि त त्यति बेला त, त्यसभन्दा पछाडि त्यसको विकल्प के त?
त्यो आउँदैन। हेर्नुहोस्, एक थोपा दुध उसको बच्चाको जन्मिने बित्तिकै होइन, एउटा सानो हाम्रो जुन पेट छ नि, अहिले त पेट त ठुलो भइसक्यो, त्यति बेला चाहिँ एउटा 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 गुच्छा जस्तै हुन्छ, सानो हुन्छ, 4 र 5-5 ड्रप्सले पनि पेट भर्छ उसको।
ओके।
त्यही कारणले चाहिँ एक दिन गएपछि त्यो अलिअलि बढेर जान्छ होइन, अलि अलि ठुलो हुन्छ होइन। बिस्तारै बिस्तारै बढ्दै गएपछि उसको आमाको दुध पनि, किन एउटा नर्मल डेलिभरी गरेको आमाको लागि होइन विदिन 2 and 3 our पछि होइन राम्ररी दुध आउँछ। सेजेरियनमा चाहिँ आउँदैन, त्यति त्यो पोसिबल नहोला होइन, तर नर्मल डेलिभरी भएको मान्छे किन अक्सिटोसिन हुन्छ, त्यो एकदमै ठुलो हर्मोन हो नि त। जो अघि मैले तपाईँलाई भनेको थिएँ नि, एउटा हर्मोन जुन डेलिभरीको बेलामा जुन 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 त्यो गर्छ, रिलिज गर्छ, त्यसले चाहिँ बडीले थाम्न सक्नुपर्छ, त्यो त परिपक्व भएको आमाहरूले थाम्न सक्छ। त्यही कारण त भनेको थिएँ अघि यो हाम्रो बच्चामा चाहिँ गर्भवती नबन्दिने कारण त्यही त हो नि, किन त्यो हर्मोन थाम्न सक्ने कन्डिसनमा छैन तिनीहरू। अब यो कन्डिसनमा यो हर्मोन चाहिँ एउटा चाहिँ डेलिभरी पनि गराउँछ, अर्को बच्चाको दुध बन्ने जुन छ नि एकैपल्ट विस्फोट गरिदिन्छ दुध चारैतिर। तपाईँको एक घन्टा 2 घन्टाभित्रैमा होइन त नर्मल आमाले दुध दिने टार्गेट कन्डिसनमा पनि पाउनु आउन सक्छ आमाले, यदि नर्मल डेलिभरी गरेको छ भने। त्यही कारण यदि तपाईँले त्यो बच्चाले चाहिँ अब के छ भन्नुहोस् न, बच्चाले खाने त आमाको दुध त हो नि, र आमाको दुध जस्तो त कुनै पनि कुन न एन्टिबायोटिक छ त्योभन्दा राम्रो, न कुनै अर्को कुनै कुनै सब्सटेन्स छ जुन चाहिँ बच्चालाई बचाउन सक्छ। त्योभन्दा हामीले दुध यदि खुवाएन भने अब विकसित मुल्कहरूमा चाहिँ डब्बाको दुधै बेच्नै बन्द गरिसकेको छ ल भन्नुहोस् न। अब हाम्रो चाहिँ यतातिर कस्तो छ भने एउटा डब्बाको दुध किनेर कुनै कुरो खुवाउँदाखेरि होइन पैसा लागेको छ भने चाहिँ एकदमै इम्पोर्टेन्ट टाइपको कुरो हुन्छ भने आफ्नोसँग भएको दुधको चाहिँ त्यति मान्यता दिँदैनन्। डब्बाको त मेरो आफ्नै गाउँघरको आफ्नै आफ्नो रिलेटिभहरूलाई पनि मैले कुरो सम्झाउन सकिरहेको छैन। अब हामीले दुधको डब्बाको दुधमा हामी जुन पौष्टिक पाउँछौँ, जुन पौष्टिक पाउनुपर्छ त्यो त के अरे आमाको दुधमा पाउनुपर्ने चाहिँ डब्बामा पाउँदैन नि, त्यहाँ त सुगर मात्रै छ त्यहाँ। आमाको दुधमा प्रोटिनहरू, भिटामिन्सहरू, जति इम्युनोग्लोबिन्सहरू, इम्युनोग्लोबिन्स कुनै पनि एउटा डब्बाको दुधमा पाउँदैन, कुनै पनि एउटा डब्बाको दुधमा छैन। ल मलाई एउटा कुनै पनि एउटा भन्नुहोस् त, त्यो इम्युनोग्लोबिनले चाहिँ बच्चालाई चाहिँ रोगसँग लड्ने क्षमता त्यसरी दिन्छ नि। कोलेस्ट्रोम जुन भन्छ हामी तिन दिनसम्मको बच्चाको जुन दुध हुन्छ, आमाको दुध चाहिँ हुन्छ नि, फर्स्ट मिल्क भन्छ नि त्यसलाई हामीले, त्यो बच्चालाई खाएको छ भने त्यो बच्चा बिरामी नै हुँदैन नि। बिरामी हुने कारण के छ भने नि त्यो दुध खाने हुँदा हुँदै हामीले ल्याएको बाहिरबाट ल्याएको बिरामी हो, डिजिज हो कि, त्यसले गर्दाखेरि त बाहिरको जुन बर्डनहरूले गर्दाखेरि भएको डिजिज हो त्यो हामीले बिरामी। त्यसपछि दुध खाँदा खाँदै पनि बिरामी हुने कारण चाहिँ त्यो। अब एउटा त तपाईँले इन्फेक्सन भनिहाल्यो, अर्को यो न्युट्रिसनको कुरो छ, न्युट्रिसनको कुरो पनि एकदम इम्पोर्टेन्ट छ। आमाको दुध चाहिँ राम्ररी खुवाउनु पर्यो। दुध कम नहुँदैनको लागि सबैभन्दा ठुलो कुरो साइकोलोजिकल हो। अब घरमा आमाको बुवाको एउटा राम्रो साइकोलोजीको रूपमा त्यो यदि ट्रिटमेन्ट गरेको छैन उसको परिवारले के अरे सुत्केरी आमाहरूलाई, उसको दुध कम हुने र बन्द पनि हुन सक्ने कन्डिसनमा आउँछ। र त्यो सबै कुरो चाहिँ उनीहरूले घरले परिवारले मिलाइदियो भने मात्रै हुन्छ। हेर्नुहोस्, त्यसपछि अरू त छँदैछ, त्यसपछि त अब जन्डिस हुने यताउता हुने धेरै धेरै कुरोहरू छन्। चाहिँ फर्स्ट पिरियडमा आँखामा गाजर लाउनु साधारण इन्फेक्सन हेर्नुहोस् है, आँखा ब्लाइन्ड हुनसम्म चाहिँ कन्डिसन जान्छ।
आँखामा गाजर लगायो भने के हुन्छ?
अब हेर्नुहोस्, आँखामा गाजर लाउँदाखेरि चाहिँ तान्छ नि होइन, यहाँ आँखा काटिन्छ। अनि त्यसपछि यहाँ जुन हाम्रो के अरे ल्याक्रिमल ग्ल्यान्ड छ कि जुन त्यो आँखाबाट त्यो हुने के अरे आँसु आउने जुन छ नि त्यो ग्ल्यान्ड जुन भन्छ नि हामीले, त्यो त्यहाँ चाहिँ थुनिदिन्छ त्यहाँ। अनि त्यो फुल्छ, त्यहाँबाट त्यो कचिराहरू नै त्यहाँ आँखाहरू पाक्ने जस्तो कन्डिसनमा आउँछ। हामी चाहिँ त्यहाँ इन्फेक्सन नहोस्, आँखा राम्रो होस् भनेर लगाएको हुन्छौँ र त्यसको अलगै इफेक्ट परिदिन्छ हामीलाई। अब त्यसमा स्याहार सुसारमा थिचेर मालिस गर्ने कुरोहरू जुन छन् तिनीहरू सबै कुरो चाहिँ हेर्नुहोस्, जुन कुरो चाहिँ यही कुरोलाई हेर्नु, मैले त ग्रान्ड हस्पिटलमा काम गरेको छैन, ग्रान्ड हस्पिटलमा पनि यही कुरोलाई मैले इम्प्लान्ट गर्नको लागि होइन, यही शिक्षा दिनको लागि यसो नियोनेटल केयर युनिट खोलेको छ मैले होइन। म दर्शकबिन्दुलाई पनि भन्न चाहन्छु उहाँ ग्रान्डीमै के अरे त्यो के अरे डेलिभरी गर्नुपर्छ या सिजन गर्नुपर्छ पनि छैन। हाम्रो नम्बर लिएर चाहिँ हामीसँग त्योसँग कुरो गर्न सक्नुहुन्छ। फोन गरेर चाहिँ के कस्तो छ, म कसरी गर्ने भनेर कुनै पनि ठाउँबाट हामीले ग्रान्डीमा फलो गर्छ। आज त मैले त सक्रिय रूपले लागिरहेको छु कि मैले फर्स्ट एक महिनासम्मको बच्चाको लागि चाहिँ हामीले के गर्न सक्छौँ होइन, र कसरी स्वस्थ रूपले उसलाई चाहिँ एक महिनासम्म लिएर जानुपर्छ, त्यसमा चाहिँ क्रान्ति रूपले लागिरहेको छु म। त्यही कारणले मैले हस्पिटलमा चाहिँ होइन हाम्रो यो गरिबहरू मध्यम वर्गको मान्छेहरू पनि आउन सक्छ, त्यो टाइपको क्वालिटीको चाहिँ ट्रिटमेन्ट पाओस् भनेर होइन। अनि मैले अहिले मेडिकल कलेजको जति नै मैले उसको चाहिँ एसेसिबिलिटी र फेयरहरू त्यसरी नै मैले मिलाइदिएको छ मैले। अनि सबै कुरो मैले होइन हाम्रो नेपाली नागरिकलाई जति सहुलियत हुनसक्छ म आएपछि त्यसैको लागि लागिरहेछ। एउटा
जस्तो यो जिज्ञासा मलाई यहाँ राख्न मन लाग्यो, हुन त यहाँ मेरो फेरि समय पनि भइसकेको छ।
हजुर अझै बच्चाको बारेमा भन्ने पाएको छैन।
जस्तो यहाँसँग मैले धेरै कुराहरू मैले गर्नुपर्ने थियो। जस्तो मैले एउटा सन्दर्भ यहाँ मैले कुराकानीकै दौरानमा मलाई लागिरहेको जिज्ञासा, जस्तो अहिले नेपालमा नवजात शिशुको मृत्युदर हुनुमा चाहिँ एउटा त सचेतनाको कुरा रह्यो होइन, हामीमा त्यो खालको सचेतना एकदमै अभाव देखिन्छ।
हजुर हजुर हजुर, एकदम एकदम अभाव देखिएछ।
र अब यो काम भनेको चाहिँ विशेष त यो कम्युनिटी लेभलबाट सुरुवात गर्नु पर्थ्यो होला होइन।
हजुर हजुर हजुर
यहाँको विशेषज्ञता चाहिँ केन्द्रीकृत भएन, तपाईँ केन्द्रमा चाहिँ बढी केन्द्रीकृत हुनुभयो कि भनेर मैले यो जिज्ञासा राखेँ भने यसको चाहिँ के जवाफ हुन्छ त?
हजुर। अनि यस्तै होइन, सही हो। यस्तो छ कि कुनै कुनै कुरो इम्प्लान्ट गर्नुको लागि होइन एउटा मोडेल बनाउँछन् मान्छेले। जुन मैले नेपाल टर्कीमा मोडेल बनाएको थिएँ त्यो मोडेललाई नै इम्प्लान्ट गरेँ। फर्स्टमा चाहिँ प्राइभेट हस्पिटल, त्यसपछि गभर्मेन्ट हस्पिटल त्यसलाई एक्सेप्ट गर्यो र आज त्यही मोडेलले र त्यही ट्रिटमेन्टकोले गर्दाखेरि मलाई बेस्ट डक्टर के अरे टर्कीको अवार्ड पनि दिएको सन् 2015मा।
टर्कीमा चाहिँ त्यो रह्यो। भने नेपालको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँले लिएर आएको कन्सेप्ट अहिले इम्प्लिमेन्ट गर्न सक्ने अवस्था हो कि होइन नेपालमा?
अब अहिले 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 अनि अहिले कस्तो छ भने ग्रान्डी हस्पिटलमा मैले यो जुन इम्प्लिमेन्ट गरेको छ जुन छ त्यसमा चाहिँ राम्रो के अरे त्यो पाइरहेछ, फिडब्याक पाइरहेछ हामीले। र यो इम्प्लिमेन्टेसनको चाहिँ मेरो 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 आफ्नै सोचाइ के छ भने नि, यदि हामी डक्टरले र पेसेन्ट पार्टीले चाहिँ डाइरेक्ट कोड गर्न पायो भने चाहिँ होइन, कुनै पनि ठाउँमा, यदि गाउँमा बन्ने भए पनि होइन, कुनै अर्को ठाउँमा भए पनि होइन, जुन जुन ठाउँमा बन्ने भए पनि यदि पेसेन्ट पार्टीसँग डाइरेक्ट डिल गर्न पायो भने चाहिँ यो बिचको मान्छेहरूले जुन हाम्रो बुझाउनु पर्ने यो बनाउनु त्यो सबै हटेर जान्छन् होइन, र पेसेन्ट पार्टीले राम्ररी बुझ्छ यो कुरोलाई। यो इम्प्लान्टेसन मैले स्टार्ट गरेँ ग्रान्डीबाट।
र यसलाई चाहिँ अब मैले मेचीदेखिको महाकालीसम्म इम्प्लान्ट गर्ने मेरो आफ्नो सोचाइ छ। र त्यसको लागि चाहिँ टोली बनाउनु, शिविर बनाउनु र कसरी मैले त्यो गर्नुपर्छ होइन, त्यसको प्लान प्रोजेक्टहरू मैले आफै गरेको छु। मैले यसमा सक्रिय रूपले लागेको छु, केन्द्रित मात्रै होइन, मैले काठमाडौँमा यो सेवा दिने भनेर मात्रै होइन। के छ भने अब जुन कुरोलाई तपाईँले एक्सेप्ट गर्नुहुन्छ, जुन कुरोबाट चाहिँ मलाई फाइदा भइरहेछ र जुन कुरोबाट राम्रो भइरहेछ त्यही कुरोलाई नै इम्प्लान्ट गर्ने त हो नि। अहिले स्टार्टिङमा त 5-7 महिनाको पिरियडमा चाहिँ मैले यसलाई काठमाडौँको लागि इम्प्लान्ट गर्न खोजिरहेको छैन। र यसै इम्प्लान्टेसनबाट चाहिँ यदि राम्रो फिडब्याक आयो भने चाहिँ यही इम्प्लान्टेसन चाहिँ हामीले अरू डक्टरसँग छलफल गरेर, हाम्रो सरकारहरूसँग छलफल गरेर चाहिँ त्यो कुरोलाई चाहिँ हामीले मेचीदेखि महाकालीसम्म चाहिँ कुन वेले हामीले सक्रिय रूपले लाग्न गर्न सकिन्छ त्यसैबाट गएर चाहिँ मलाई लाग्छ कि यदि हामीले यो कुरो चाहिँ मैले अब जुन मेरो धारणा लिएर आएको छैन त्यसलाई चाहिँ मैले यदि राम्रो इम्प्लान्ट गर्न सक्यो भने चाहिँ हाम्रो सबै नेपालीहरू अलिकति सजिलो हुन्छ र मृत्युदरलाई चाहिँ हामीले धेरै न्यून गर्न सक्ने कन्डिसनमा हामी आउँछौँ भन्ने मेरो पुरा पुरा विश्वास छ।
यसमा जस्तो तपाईँको जुन खालको एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चाहिँ हाम्रो कम्युनिटी लेभलमा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ तपाईँको लागि चाहिने एउटा इन्फ्रास्ट्रक्चर अथवा बेसिक इन्फ्रास्ट्रक्चर चाहिँ के हुनसक्छ?
हजुर
कस्तो कस्तो खालको चाहिँ संरचना तय भयो भने चाहिँ तपाईँको जुन खालको एउटा अवधारणा छ त्यो अवधारणा चाहिँ मुलुकभर चाहिँ लागू गर्न सकिन्छ, के हो छ?
लाग्छ। एक त म जस्तै थिङ्किङ भएको र यो नेपाललाई केही चेन्ज गर्न ल्याउन चाहेको छु भने त्यस्तो टाइपको एउटा डक्टरको कम्युनिटी छ यो फर्स्टमा। सरकारको इन्भल्भमेन्ट हुनु पर्यो। अनि त्यसपछि के छ भने हाम्रो जुन ठाउँमा जान्छौँ, मानौँ झापामा गयौँ, विराटनगरमा गयौँ, त्यहाँको वरिष्ठ डक्टरले पनि, तीको लोकल डक्टरले पनि हामीलाई यो कुरोमा सपोर्ट गर्नुपर्ने हुन्छ। हामी त यहाँबाट एउटा टिम लिएर जान्छौँ त्यहाँ, र त्यहाँको लोकल डक्टरले यो कुरोलाई सपोर्ट गर्न सक्यो भने चाहिँ त्यसपछि चाहिँ हामीलाई सजिलो हुन्छ। किनकि हामीले भन्ने कुरो जुन छ नि सुन्ने मान्छे पनि त चाहियो नि। गाउँको मान्छेहरूलाई त्यो वेले चाहिँ अब त्यहाँ गाउँको डक्टरले चाहिँ तिनीहरूलाई सबैले चिनेको हुन्छ, त्यहाँको के अरे इन्डेमिक डिजिजहरू पनि थाहा हुन्छ तिनीलाई, त्यसलाई हामीले त्यसलाई डिल गर्न सजिलो हुन्छ। र त्यो वेले चाहिँ हामी एउटा म जस्तो अब हामी जस्तै डक्टरहरू जुन छन्, वरिष्ठ डक्टर धेरै छन् नेपालमा, तिनीहरू चाहिँ लाग्ने एउटा इन्भल्भमेन्ट चाहिँ हाम्रो गभर्मेन्टको भयो, उसले पनि सपोर्ट गर्नु पऱ्यो हामीलाई त्यो कुरो त्यो वे देखाउनलाई। र एउटा चाहिँ जुन ठाउँमा हामी जान्छौँ त्यो ठाउँको एउटा वरिष्ठ डक्टर, त्यही फिल्डमा एउटा वरिष्ठ डक्टरको चाहिँ 3 जनाको इन्भल्भमेन्ट भएपछि हामीलाई केही पनि चाहिँदैन त्यसपछि। No, we don't need anything. र यही जुन मेरो सोचाइ छ, जुन इम्प्लान्टेसन गर्ने कुरो छ, जुन कुरोहरू हामीले बुझाउन सक्छौँ हामी त्यहाँको डक्टरहरूलाई सिएमईहरू गरेर पछि, अनि तिनीहरूले त्यसलाई चाहिँ एक्सेप्ट गरिदिन सक्यो भने पनि होइन, अनि सुनौलो नेपाल त्यति बेला सुरु हुन्छ।
हामीले नारामा सीमित राखिरहेछौँ जस्तो लाग्छ अहिले यो सुनौलो नेपालको परिकल्पना हामीले त बेला बेलामा गरिरहेछौँ, तपाईँलाई के लाग्छ?
होइन होइन, नारा भन्दा पनि उहाँहरूले नगर्न सकेको, नगरेको त होइन। अब आफ्नो जुन वेले चाहिँ उहाँहरूले चाहिँ गर्न ट्राई गर्नुभएको छ होइन, उहाँले जतिसम्म उसले चाहिँ फिडब्याक पाउनुपर्ने त्यतिसम्म चाहिँ उहाँले चाहिँ रिजल्ट पाउनुपर्ने होइन, पाउनु भएको छैन। कारण मेरो विचारमा चाहिँ होइन, यो बिचको मिडियममा भइदिएको मान्छेहरूले गर्दाखेरि नै हो। एउटा वरिष्ठ डक्टरलाई चाहिँ डाइरेक्ट फेस टु फेस गराउनको लागि चाहिँ कुन एउटा योजना बनाउनु पर्छ होइन, त्यसैमा हामीले लाग्नुपर्छ मेरो विचार।
त्यो विशेषज्ञताको चाहिँ अझै पनि अभाव छ यहाँले भनिराख्नु भएको छ। हुन्छ, यहाँ चाहिँ धेरै सन्दर्भमा अझै पनि कुरा गर्ने मेरो इच्छा थियो, तर मेरो समय सकिएको छ। तैपनि मैले सकेसम्म धेरै कुराहरू समेट्ने कोसिस चाहिँ गरेँ। एउटा नयाँ विषयवस्तुमा यहाँसँग कुरा गर्ने अवसर जुटेको छ।
हजुर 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 विमलजी,
हाम्रो श्रोताको बिचमा पनि यहाँले महत्त्वपूर्ण सन्दर्भमा जानकारी दिनुभएको छ। समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद धन्यवाद विमलजी, thank you.
श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ, विशेष त नेपालमा बालबालिकाको विषयवस्तु हामीले अत्यन्तै कम उठान गरेका छौँ, विशेष त यो मिडियामा। र पहिलोपटक आज हामीले एउटा नयाँ विषयलाई उठान गर्ने कोसिस गऱ्यौँ, विशेष त बालबालिकाको यो नवजात शिशुहरूको मृत्युदर कसरी बढिरहेको छ र यो रोकथाम गर्नको निम्ति हामीले केही आधारभूत कुराहरूमा ध्यान दिन सकेको खण्डमा पनि नेपालमा थुप्रै त्यस्ता बालबालिकाहरू, विशेष त नवजात शिशुहरूको मृत्युलाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ भन्ने विषयमा बढी केन्द्रित हुने कोसिस गऱ्यौँ। हामीसँग एकजना त्यस्ता विशिष्ट चिकित्सक जसले बालरोग र नवजात शिशुको विषयमै विशेषज्ञता हासिल गर्नुभएको छ, विदेशमा बसेर लामो समयसम्म यो विषयमा उहाँले आफ्नो सक्रियता देखाउनु भएको छ, क्रियाशीलता देखाउनु भएको छ र अहिले पछिल्लो पटक उहाँ नेपालमा रहेर यो विषयलाई, उहाँको आफ्नो विशेषज्ञतालाई कार्यान्वयन गर्ने सन्दर्भमा उहाँ सक्रिय रूपमा लागिराख्नु भएको छ। डाक्टर विनोदकुमार शाहलाई आजको सिधा कुरामा मैले अतिथिको रूपमा आमन्त्रण गरेको थिएँ। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।